भेटनरीको त्यहाँ एउटा सम्पर्क कार्यालय मात्रै छ। हामीको 5 वर्षभित्रमा इलाम जिल्लालाई दुध उत्पादनमा पहिलो बनाउने हाम्रो लक्ष्य छ। सङ्घीय कार्यालय तुरन्तै स्थापना गर्नु पर्यो। पहिले पनि यहाँ प्रदेश इलाम जिल्लाका सांसदज्यूहरूलाई म देख्दिनँ, अघि देख्दै थिएँ, अहिले कहाँ जानुभएको छ? इलाम जिल्लालाई अगाडि बढाउने हो भने कृषिलाई अगाडि बढाउनु पर्यो, कृषिमा बजेट चाहियो र इलाम जिल्लाको चियाबारीलाई हामी विश्व सम्पदा सूचीमा दर्ता गराउने हाम्रो लक्ष्य छ। यो 5 वर्षभित्रमा त्यो हाम्रो काम हुनुपर्छ र प्रदेश सरकारले यसमा पहल गरिदिनु पर्यो र हामीले माग गरेको योजनाहरू फाइलमा पेन्डिङ नरहोस्। हामीले जनताको अगाडि प्रण गरेका छौँ, तपाईँहरूको काम सबै हामी गर्छौँ भनेर। अहिले विद्युत खपत नभएर कस्तो छ भन्छ, तर हामी भोट माग्ने क्रममा जनताको घरमा अँध्यारो छ, बत्ती बलेको छैन, यो किन त्यस्तो हुनु गयो? अब त्यो हुन नदिनको लागि प्रदेश सरकारले पनि हाम्रो मागलाई फाइलमा मात्रै पेन्डिङ नराखोस्, हामीले माग गरेको प्रस्तावहरू सुनवाई होस्। र योभन्दा पहिले जति पनि योजनाहरू जान्थ्यो, खास कृषकले पाउँदैन थियो, खास त्यो बाख्रा पालन फारम सञ्चालन गर्नेले जसले बाख्रा फारम सञ्चालन गरेको छ त्यसले योजना पाउँदैन थियो। यहाँबाट योजना माग गरेर जान्थ्यो भने जब 7 दिनमा बाख्रा हेर्नु जाँदा खोर पनि छैन, बाख्रा पनि छैन, त्यस्तो हुन दिनु भएन। अब चाहिँ कडासँग काम गर्नुको लागि हामी इलाम नगरपालिकामा अब हामी पहल गर्छौँ। तपाईँले हामीले योजना माग गरेको चाहिँ स्वीकृत गरिदिनु पर्यो र सङ्घीय कार्यालयहरू त्यहाँ स्थापना हुनु पर्यो। धेरै जसो पाँच थर झापा झरेको छ, त्यो कुरा हामी मान्दैनौँ। अब चाहिँ हामी निर्णय गरेर पठाउँछौँ, त्यसलाई चाहिँ तपाईँहरूले कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। धन्यवाद।
म हिजो विगतमा बिर्तामोड नगरपालिका वडा नम्बर 2 को वडाध्यक्ष रहेर पनि काम गरेँ र अहिले प्रदेशबाट सञ्चालन भएको तराई मधेस समृद्ध कार्यक्रम अन्तर्गत जनता आवास कार्यक्रमका घरहरू जो चाहिँ माननीयज्यूहरूले आफूले वितरण गर्नुभएको छ, पाउनुभएको छ कोटा, त्यो कोटा सोझै यहाँबाट ठेक्का लागि छ र ठेक्का लागि अवस्थामा स्थानीय नगरपालिकाले अनुगमन गर्ने, त्यसलाई जानकारीको रूपमा लिने, सम्झौता गर्ने खालको परिवेश त्यहाँ नबनेको पाइयो र ती घरहरू निर्माण भइरहेको सन्दर्भमा गुणस्तरको बारेमा, त्यसको रकमको बारेमा स्थानीय पालिकाहरू अनभिज्ञ रहेको कुरा म जानकारी गराउन चाहन्छु र यो ढङ्गको निर्माण कार्यलाई अझै व्यवस्थित र सुशासनयुक्त ढङ्गले आर्थिक पारदर्शिताको हिसाबले व्यवस्थित गरिनुपर्छ र ऐनमा त्यो खालको व्यवस्था छैन भने पनि स्थानीय तहले थाहा पाउन सक्नुपर्छ र त्यो ढङ्गले निर्देशन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा यहाँ धेरै साथीहरूले उठाउनु भएको छ, बिर्तामोड नगरपालिकाको 6 number ward, 7 number ward, 8 number ward जो चाहिँ चारली जङ्गल हुँदै छोएको नगरपालिका पर्छ, जसमा अत्याधिक हात्तीहरूको चाहिँ त्यहाँ आवागमन हुने कारणले गर्दा स्थानीयवासीहरूले लगाएको बाली नाली ध्वंस पार्ने काम विगत चाहिँ भइराखेको छ र त्यसलाई इलेक्ट्रिक सहितको फिन्सिङ तार जडान गर्ने सन्दर्भमा कहिले पनि स्थानीय तहले बजेट व्यवस्थापन गर्न सकेको स्थिति छैन। त्यसका निम्ति प्रदेश सरकारको ठाउँबाट पनि बजेट विनियोजन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, हामी जनप्रतिनिधिको एउटा विगतमा धेरै बानी बिग्रेको मैले बुझेको छु। यो पिर्के सलामी लिँदै के अरे विभिन्न प्रमुखज्यूहरूले चाहिँ रातो कार्पेटमा खुट्टा टेकेर पिर्के सलामी लिएको अवस्था छ। कस्तो खालको जनताको भोट ल्याउँदा त्यो पिर्के सलामी लिनुपर्छ भन्ने कुरा म यहाँहरूलाई सोध्न चाहन्छु र एउटा जनताको प्रतिनिधि त्यो खालको शासकीय ढङ्गले पिर्के सलामी लिँदै हिँड्ने हो भने भोलि हामीलाई जनताले कस्तो खालको अप्ठ्यारो पार्नुहुन्छ र गणतन्त्र, हाम्रो लोकतन्त्र त्यहाँ चाहिँ सिद्धिने अवस्थामा पुग्छ कि पुग्दैन भन्ने खालको अनुभूति हुने र छोटे राजा महाराजा शैलीको मान अपमान गर्ने खालका कुराहरू पनि आएको कारणले गर्दा यसलाई नीतिगत रूपमै निस्तेज गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, स्थानीय नगरपालिका अथवा पालिका स्तरमा समन्वय गर्ने, काहीँ नदीजन्य पदार्थहरू छन् त्यस्ता चिजहरूलाई प्रयोग गर्ने सन्दर्भमा पनि बिर्तामोड नगरपालिकाले सहजै किसिमले नदीजन्य चिजहरूलाई प्राप्त गर्न नसक्ने, प्रयोग गर्न नसक्ने अवस्था छ। त त्यस्तो ठाउँमा आन्तरिक समन्वयको निम्ति आवश्यक छलफल परामर्श गर्न जरुरी देखियो। यहाँ आएर हामीले यी कुराहरू पनि बुझ्यौँ। आजभन्दा 4 वर्ष अगाडि पनि यही कार्यक्रममा, यस्तै कार्यक्रममा म आफू सहभागी पनि थिएँ। तर 4 वर्ष अगाडि, 5 वर्ष अगाडि भएको यी खालका कार्यक्रम र आज हामी यहाँ फेरि पुनर्निर्वाचित भएर आइरहेको सन्दर्भमा धेरै आकाश जमिनको फरक हामीले पाएका छौँ। त्यसो हुँदाखेरि यी सबै तालमेल नमिलेका कुराहरूलाई मिलाएर लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अहिले हामी विभिन्न पार्टीबाट निर्वाचित भएका छौँ। काहीँ नेकपा एमाले 80% स्थान जितेको छ, काहीँ अन्य पार्टीहरूले जितेका छन्। अनि हामी अहिलेको प्रदेश सरकार र सङ्घीय सरकारमा रहनुहुने साथीहरूले चाहिँ तल यो पालिका फलानाले जितेको बहुमत यहाँनिर छ भन्ने ढङ्गको पार्सियालिटी त्यो ढङ्गले गरिदिनु भयो भने हामीले बजेट नपाउने स्थिति आएको छ। हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाको मिसेसले पालिका जहाँ चाहिँ हामीले हार्छौँ त्यो ठाउँमा बजेट अब दिन्नौँ भनेर सार्वजनिक ठाउँमा बोल्नुभएको कारणले गर्दा पनि हामी बहुमत प्राप्त जित्ने दलहरूको तर्फबाट अथवा भिन्न दलहरूको तर्फबाट जित्ने पालिकामा यो सङ्घ र प्रदेशबाट बजेट नजाने हो कि भन्ने एउटा डर लागेको अवस्था छ। त्यसो हुँदाखेरि यो बारेमा के हुन्छ र बजेट यदि गएन भने हामीले चाहिँ दीर्घकालीन कामहरू गर्न सक्दैनौँ, बहुवर्षीय आयोजनाहरू सञ्चालन गर्न सक्दैनौँ। विगतमा बिर्तामोड नगरपालिकाले 1 अरब 2 अरब रुपियाँ सुनिश्चित गरेको थियो बहुवर्षीय योजनामा, जसमा 28 करोड रुपियाँ चाहिँ कालोपत्रे योजना सम्पन्न भएको थियो र सघन सहरीले त्यो कार्यक्रमलाई अगाडि बढाएको अवस्था थियो। अहिले ती सबै योजनाहरू रोकिएको अवस्थामा छ र प्रदेश र सङ्घको तर्फबाट जोडिएका बजेटहरू पनि रोकिएको अवस्थामा छ र एक फिट कालोपत्र गर्ने सन्दर्भमा पनि बजेट नदिनुको कारण के हो, बहुवर्षीय आयोजनाहरू रोकिनु पर्ने कारण के हो र समपुराका अन्य योजनाहरू पनि रोकिनु पर्ने कारण के हो? त्यसो हुँदाखेरि यो विषयमा आज मात्रै होइन, भोलि र पर्सि यो दिनै दिन बसेर छलफल गर्न जरुरी छ र माननीयज्यूको ठाउँबाट, मुख्यमन्त्रीज्यूको ठाउँबाट यी हामी सबै सहभागी पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षज्यूहरूले उठाएका प्रश्नहरूको ठिकसँगले जवाब दिनुहुनेछ भन्ने कुरा म यहाँहरूका बिचमा राख्दै आफ्ना विचारहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
विजय प्रकाश पौडेल, ताप्लेजुङ मैवाखोला गाउँपालिकाको अध्यक्ष। मेरो जिज्ञासा पनि छ, एउटा गुनासो पनि छ। हामी नयाँ हौँ, तैपनि हामीले बुझ्दाखेरि, अध्ययन गर्दाखेरि अहिले प्रदेश सरकारबाट यो विनियोजन भएका कार्यक्रमहरूको तल कार्यान्वयन गर्ने सवालहरूमा समन्वय तल स्थानीय तहहरूमा भएको छैन भन्ने कुरा अघि पनि आइसकेको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्छु। सँगै अर्को कुरा के छ भने यो सबभन्दा ठुलो गुनासो हामी पहाडी जिल्लाहरूलाई चाहे जुनसुकै मन्त्रालय अन्तर्गतबाट बजेट विनियोजन होस्, कार्यक्रमहरू चाहिँ छुट्याइएको कुरामा त्यो सबै ठुला सहरहरूमा मात्रै, झापा, मोरङ, सुनसरीमा मात्रै केन्द्रित हुने, शिक्षाको पनि, कृषिको पनि, पशुको पनि, भौतिक पूर्वाधारको पनि सबै कार्यक्रमहरू चाहिँ झापा, मोरङ, सुनसरीमा मात्रै केन्द्रित हुने। अनि चाहिँ हिमाली जिल्लाहरू, पछाडि परेका जिल्लाहरूलाई चाहिँ कहिल्यै वास्ता नै वास्ता नगर्ने अथवा थोरै थोरै मात्रै यसो चाहिँ वितरण गर्ने, यो असमान व्यवहार चाहिँ प्रदेशले पनि बन्द गर्नु पर्यो र सङ्घले पनि बन्द गर्नु पर्यो, किनभने सङ्घीयताको मर्म विपरीत छ भन्ने लागेको छ। अर्कोतर्फ चाहिँ अलिअलि मन्त्रीज्यूहरू भएको ठाउँमा जहाँ जहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ त्यहाँ सबैभन्दा बढी चाहिँ बजेट केन्द्रित हुने, जहाँबाट मन्त्री छैन, कहीँ छैन त्यहाँबाट चाहिँ केन्द्रित नहुने, त्यहाँ चाहिँ बजेट विनियोजन नहुने, यो चाहिँ यो असमान व्यवहार चाहिँ गर्नु भएन भन्ने छ एउटा। अर्को कुरा, यो योजना चाहिँ को किताब, योजना आयोगले प्रकाशित गरेको किताब, रातो किताब हामीले हेर्ने गर्छौँ, हेरेका छौँ। त्यहाँनिर अधिकांश योजनाहरू चाहिँ मा 1000 रुपियाँ मात्रै बजेट विनियोजन भएको पनि देखिएको छ। त ती आयोजनाहरू चाहिँ अलपत्र भएको देखिन्छ, न त्यो प्रदेशले त्यसलाई अप्रुभ गरेर त्यहाँ बजेट विनियोजन भएको छ, न त तल चाहिँ स्थानीय तहले नै त्यो गर्नु चाहिँ गर्ने हो, त्यो यकिन छैन। त्यसैले यस्ता चाहिँ विषयमा अलिकति ध्यान जाओस् भन्ने लागेको छ। र मुख्य गरी यो प्रदेश सरकारबाट विनियोजन भएका कार्यक्रमहरूको सम्झौता गर्ने कुरा, त्यसलाई अनुगमन गर्ने कुरा चाहिँ तल कसरी हुन्छ? कम्तीमा जिल्लाहरूमा, खास गरी हिमाली जिल्लाहरूमा त्यसले धेरै असर पारेको छ। एउटा सानो चाहिँ बजेट छ, 5-15 लाखको योजना छ, तर त्यो 15 लाखको योजनालाई चाहिँ सम्झौता गर्नको निम्ति, 10 लाखको योजना सम्झौता गर्नको निम्ति चाहिँ अर्को जिल्लामा जानुपर्छ। कतिपय चाहिँ त यहीँ विराटनगर नै आउनुपर्छ। त्यसले यसले धेरै समस्या सिर्जना गरेको छ। त्यसले यसको बारेमा चाहिँ यहाँनिर मुख्यमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू, सचिवज्यू, मुख्य चाहिँ उहाँहरू सबैको म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
पालिकाको प्रमुख झापा। योभन्दा अगाडि म वडा अध्यक्ष थिएँ र म प्रदेश सरकारको उद्योग वन तथा पर्यटन मन्त्रालय एकै ठाउँमा थियो। विगत 76 77 77 78 78 79 76 77मा पनि प्रदेशको त्यस मन्त्रालयबाट 50 लाख रुपियाँ मदन भण्डारी स्मृति पार्क निर्माण क्रमागत भनेर विनियोजन भयो, त्यो कार्यान्वयन भएन। 77 78मा पनि 30 लाख रुपियाँ विनियोजन भयो, त्यो पनि कार्यान्वयन भएन। र 78 79मा पनि 30 लाख रुपियाँ विनियोजन भयो, त्यो कार्यान्वयन भएन। कि त यस्ता आयोजनाहरू किताबमा लेख्ने र कार्यान्वयन नगर्ने भने किन लेख्ने? कि त स्थानीय तहलाई नै त्यो सशक्त अनुदानबाट पठाइदिएको भए त्यहाँबाट कार्यान्वयन हुन्थ्यो, कि त सम्बन्धित निकायले त्यो कार्यान्वयन किन गर्दैन? र अब भन्दाखेरि त्यस्ता आयोजनाहरू नबनोस्, किन प्रदेशको बजेट 1 गते आउँछ, 31 गते कहिले आउँछ, गाउँ स्थानीय तहको 10 गते आउँछ, हामी त्यसलाई पनि हेरेर बजेट बनाउँछौँ। स्थानीय तहमा दोहोरो योजना नपरोस् भन्ने हाम्रो उद्देश्य हुन्छ, यो अघि पनि भनियो। तर अब यता परेको योजनाहरू कार्यान्वयन हुँदैन, अनि अब त्यो कार्यान्वयन गर्ने निकाय इकाइ पनि छैन। पर्यटनको कार्यान्वयन मोरङ जिल्लाले गर्ने, खानेपानीको कार्यान्वयन झापा जिल्लाले गर्ने भन्ने यो चाहिँ अलिकति अमिलो छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने म मुख्यमन्त्री सहित अर्थमन्त्रीज्यूको र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सिक्ने मौका पायौँ। यसमा हामी प्रदेश सरकारप्रति आभारी छौँ र मेरो केही कुराहरू म राख्न चाहन्छु। आज मुलुक आर्थिक मन्दीतर्फ लम्किरहेको छ, खाद्यान्नमा आत्मनिर्भर हुनुपर्ने अवस्था रहेको छ, तर हाम्रा कार्यक्रमहरू कृषि तथा भेटनरीका कार्यक्रमहरू किन खाद्यान्नलाई आत्मनिर्भर बनाउने खालका छैनन्? आगामी दिनमा हामीले गाउँ गाउँमा कृषिलाई चाहिँ आत्मनिर्भर बनाउन किन लाग्दैनौँ र प्रदेशले यस खालका कार्यक्रम किन ल्याउँदैन? किनकि वितरणमुखी कार्यक्रमले कहिले पनि जनता आत्मनिर्भर हुँदैन। यसमा चाहिँ किसानमुखी कार्यक्रममा चाहिँ हामीलाई लक्षित गरेर कार्यक्रम दिनु पर्यो, किनभने भेटनरी शाखा र कृषि शाखामा कर्मचारीको अभाव छ। प्रत्येक वडामा एउटा एउटा कर्मचारी हुनुपर्ने। अहिलेको अवस्था के छ भने कृषि र भेटनरीका दुईटा हाकिम मात्रै छन्, अरू कर्मचारी नै छैनन्। यसले गर्दाखेरि प्रदेश सरकारले यो खाद्यान्नको विषयलाई र आत्मनिर्भर बन्ने विषयलाई, किनभने हामीसँग जग्गा जमिन प्रशस्तै छ र चामलहरू अन्तबाट आयात गर्नु परिरहेको छ। यो अवस्थामा आफ्नै गाउँपालिकामा आफूलाई चाहिने सम्पूर्ण सामग्री, तरकारी, चामलदेखि लिएर मरमसला सबै उत्पादनमुखी किन बनाउन सकिँदैन? यता पनि ध्यान जाओस् भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
पालिकाको अध्यक्ष ताप्लेजुङबाट। यो अहिले हाम्रो विशेष गरिकन सुशासन मेन्टेन गर्ने कुरामा वडा कार्यालयलाई चाहिँ, वडा तहलाई चाहिँ हामीले यो सुशासन मेन्टेन गर्ने कुरामा चाहिँ हाम्रो पहिलो एजेन्सीको रूपमा वडा कार्यालयलाई हामीले राख्यौँ। यो सही पनि हो। अनि यो सिंहदरबार घर घरमा भन्ने कुरा, अब यो सिंहदरबार गाउँ गाउँमा भन्ने कुरा त आयो, तर अहिले के भइरहेछ भने यो पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा कर्मचारीहरू नबस्ने। अहिले हाम्रो हिमाली जिल्लामा, पहाडी जिल्लामा वडा सचिवहरू नभएर बिजोग छन्। अनि कोही भेटनरीको मान्छेलाई हामीले वडा सचिव बनाएर काम लगाइरहेछौँ। कतिपय ठाउँमा शिक्षकलाई वडा सचिव बनाउनु पर्ने स्थिति आएको छ। अनि यस्तो अवस्थामा प्रदेश लोकसेवा आयोगले चाहिँ यो वडा सचिवहरू कि अपोइन्ट गर्नु दिनु पर्यो, नत्र भने अघि डाक्टर खिमलाल देवकोटाको प्रेजेन्टेसनमा उहाँले प्रमुख प्रशासकीय अधिकृत नै बरु स्थानीय सरकारले नियुक्ति गर्दा हुन्थ्यो भन्ने जस्तो कुरा आइरहेछ। यो 2055 सालमा आएको स्थानीय स्वायत्त शासन ऐन थियो, त्यतिखेर गाविसले कर्मचारीहरूलाई स्थायी गर्नेसम्म, कर्मचारीहरूको पदपूर्ति गर्नेसम्मको अधिकार गाविसलाई दिएको थियो। अहिले स्थानीय तहलाई एउटा खरदार लेभलको कर्मचारी त्यसमा पनि करारमा नियुक्ति गर्ने अथोरिटीसम्म पनि अहिले छैन। त्यसो भएको कारणले गर्दाखेरि कि प्रदेश लोकसेवा आयोगले निरन्तर रूपमा लोकसेवा आयोग खुलाएर हामीलाई त्यो कर्मचारी फुलफिल गरिदिनु पर्यो, अब होइन भने स्थानीय तहलाई बाटो खुलाउनु पर्यो भन्ने कुरा चाहिँ यो कहाँबाट हुन्छ त्यो गर्नुपर्ने स्थिति आयो। अब अर्को के हो भन्दाखेरि हाम्रो कार्यालयमा अब कतिपय कार्यालयहरूमा गाउँपालिकामा चाहिँ लेखा अधिकृत छैन, लेखापाल नै छैन। अब हामीले कसले निकायको कोही मान्छे ल्याएर हायर गरेर ल्याएर हामीले काम लगाउनु पर्ने स्थिति छ कि अर्को गाउँपालिकाको कर्मचारीलाई बोलाएर काम लगाउनु पर्ने स्थिति छ। र यो कर्मचारी फुलफिल गर्ने कुरामा प्रदेश लोकसेवा आयोगले, प्रदेश सरकारले अत्यन्तै राम्रोसँगले ध्यान दिनुपर्ने स्थिति आएको छ। अब अर्को एउटा कुरा के छ भने यो अन्तरतह समन्वय विषयक अन्तर्क्रिया कार्यक्रम भएको कारणले गर्दा मैले यो कुरा राख्नै पर्यो। यो प्रदेश सरकारको कुनै पनि एजेन्सीले गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा सञ्चालन गरेको आयोजनाहरू छन् नि, ती आयोजनाको बारेमा गाउँपालिकालाई अलिकति पनि जानकारी हुँदैन, नगरपालिकाहरूलाई जानकारी नै हुँदैन। अनि सोद्धाखेरि पनि होइन यो त कहाँबाट आएको भनेर सोद्धाखेरि कोही समिति मार्फत भइरहेछ, कोही ठेकदार मार्फत भइरहेछ। यसले गर्दाखेरि योजनाहरू डुप्लिकेसन भइरहेछ, खानेपानी योजना सञ्चालन भइरहेछ, कुन टोलमा कतिवटा धारा भन्ने कुराको डिटेल छैन, अनि यो डुप्लिकेसन त हुने भयो नि त। अनि हामीलाई सोध्छन् त्यहाँको मान्छेले यो कहाँको कुन आयोजना हो, हामीलाई पनि थाहा छैन। त्यो समितिलाई सोध्यो, त्यो समितिले केही भन्दैन। त्यसले गर्दाखेरि यो समन्वयको कुरा जुन छ, प्रदेश स्थानीय सरकारको बिचको समन्वयको जुन सवाल छ, यो सवाललाई चाहिँ अलि प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो धारणा। हस्, धन्यवाद।
गाउँपालिकाबाट म पहिलोपटक प्रदेश नम्बरको प्रदेश एकको मन्त्रालयहरू भिजिट गरेँ। मैले अधिकांश यहाँका बजेट माग्न आउँदाखेरि आफ्नो पार्टीका कुन पार्टीबाट आएको कुन पार्टी हो भनेर एउटा चाहिँ आफ्नो पार्टीलाई मात्रै हेरेको जस्तो देखिन्छ र फाइलहरू पनि कर्मचारीले चाहिँ अर्को पार्टीको भए चाहिँ अलिकति तुच्छ व्यवहार गरेको मैले महसुस गरेँ। र त्यो समय मेरो अर्को प्रश्न प्रदेश नम्बर 1 को यो बसोबासको आधारमा चाहिँ शेर्पाहरूको बसोबास छ भन्ने कुरा त्यहाँ मैले देखिनँ। मुख्यमन्त्रीज्यूको वेबसाइटमा हेर्दाखेरि कृपया हाम्रो प्रदेश नम्बर 1 मा शेर्पाहरूको बहुलता भएको चाहिँ ठाउँमा चाहिँ शेर्पाहरूलाई अन्याय भएको हो कि भन्ने मैले महसुस गरेँ। त्यहाँ वेबसाइटमा शेर्पाहरूको बसोबास छ, शेर्पाहरूको जनसङ्ख्या एकीकरण चाहिँ त्यहाँ स्पष्ट देखिनँ। यति भन्न चाहन्छु, धन्यवाद।
बुझेको कुरा अब यो बुझाइदिनुहुन्छ। यो माथि बोर्डमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रदेश नम्बर 1 भनेको छ अनि प्रदेश प्रशिक्षण केन्द्र कलवटगुडी भनेको छ। अब आयोजक सह आयोजक भनेर दुईजनाले गरेको हो कि प्रदेशले गरेको यो मैले बुझ्न सकिनँ। त्यहाँ बोर्डमै त्यो लेखिराखेको छ के हो, त्यो एउटा प्रथम कुरा। र अहिले जुन यो काने पोखरीतिर कता जङ्गलमा ऊ गर्ने के भन्छ सामूहिक सबै गाउँपालिका प्रदेशहरू मिलेर नगरपालिका मिलेर जुन ओपन चिडियाघर बनाउने कुरा गर्नुभयो, यो कुरामा म बुद्ध शान्ति गाउँपालिकाको अध्यक्षको हैसियतले म पनि हात्ती पीडित क्षेत्र छ हाम्रो, एकदम हात्तीले हामीलाई धेरै अहिले 25वटा हात्ती दैनिक हिँडिरहेको छ। अब हात्ती हिँड्दा मात्रै पनि हाम्रो खाने त कुरै छोडिदिउँ, सबै विकराल भएको छ। त्यो कुरामा हामी मेचीनगरको मेयरज्यू पनि हुनुहुन्छ, अर्जुनधारा नगरपालिका मेयरज्यू हुनुहुन्छ, त्यो कुरालाई पनि हामी सामूहिक रूपमा हात्तीको लागि केही गर्न सक्छौँ भने म बुद्ध शान्तिको अध्यक्षको हैसियतले त्यसमा पनि सहकार्य गर्नलाई तयार छु भन्दै धन्यवाद दिन चाहन्छु।
लुङ्गालेखु गाउँपालिका उपाध्यक्ष। यो प्रदेशको सबै संयन्त्र यहाँ भइरहँदाखेरि आजका विषयवस्तु र प्रशिक्षक सबैजनाले अत्यन्तै धेरै राम्रो कुराहरू हामी नयाँ निर्वाचित सबै जनप्रतिनिधिलाई उपलब्धिमूलक हुने खालको कुरा गर्नुभयो, त्यसको लागि हार्दिक धन्यवाद। यो प्रदेशको संरचना, प्रदेश सरकार यहाँ भइरहँदाखेरि मैले एउटा विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने म एउटा सरकारी अफिसमा लामो समय काम गरेर अहिले स्थानीय तहको जनप्रतिनिधि छु। सरकारी कामकाजलाई प्रक्रियामुखी भन्दा पनि सेवामुखी बनाउनु पर्छ भनेर मलाई जस्तो लाग्छ। हामी स्थानीय तहबाट लामो दूरीबाट विराटनगर आउँदा सरकारी कामकाज ढिलासुस्ती नभइदियोस्, सरकारी कामकाज प्रक्रियामुखी कागजमा त पुर्याउनै पर्छ। जस्तो एउटा धरौटी अथवा राजस्व जम्मा गर्न पनि कुनै कुनै कार्यालयमा 3 ठाउँमा तोक्लाउनु पर्ने अवस्था मैले देखेको थिएँ। त्यस्ता त्यस्ता खालका प्रक्रियाहरू चाहिँ कतिसम्म साँघुरो बनाएर हामीले सेवा सुविधा उपलब्ध गर्न सक्छौँ, प्रदेश सरकारलाई त्यो अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
कर सम्बन्धी मेरो जिज्ञासा छ। जस्तै अब राष्ट्रिय स्तरको कम्पनीहरू छन्, अब राष्ट्रिय सङ्घीय सरकारलाई कर तिरिरहेको अवस्था हुन्छ र स्थानीय तहमा त्यसका शाखाहरू हुँदा या अन्य कारोबार हुँदा र स्थानीय कर हामीले सङ्कलन गर्न मिल्ने नमिल्ने एउटा आधार के छ, त्यो चाहिँ बुझ्ने जिज्ञासा रहेको छ। हस्।
यो हामीले पटक पटक उठाउँदै आएको कुरा हो। प्रदेश सरकार गम्भीर भएर हाम्रो सङ्घ सरकारसँग पनि यो कुरो लानु पर्यो र त्यहाँ हाम्रो सरकारको उपस्थिति हुने खालको गतिविधि सरकारी स्तरबाट आउनु पर्यो। अहिले त्यहाँ हामीले प्रत्यक्ष हेर्दाखेरि उनीहरूले चाहिँ 10 गजा मिचेर संरचना बनाइरहेको छ। हामीले संरचना बनाउनु खोज्दा 10 गजाभित्र पाउँदैनस् भन्छ, बलै प्रयोग गर्छ। र यसको लागि प्रदेश सरकार गम्भीर हुनु पर्यो र सम्बन्धित सरकारसँग र भारत सरकारसँग पनि लबिङ गर्नु पर्यो भन्न चाहन्छु। हस्। तर प्रदेश सरकारको एउटा ध्यान आकर्षण चाहिँ केमा गराउन हामी चाहन्छौँ भने हामी सुन्दरकोटवासी यो।
बाढीग्रस्त क्षेत्र र मोरङले माटो काट्न यता विराटनगरले बन्द गरिदिएपछि यहाँका माटो काट्ने माफियाहरू हाम्रो गाउँबाट चाहिँ एकदम दादागिरीको साथ चोरी गरेर माटो रातारात चाहिँ 100 टिप्पर माटो विराटनगर या अन्य भित्राउने स्थिति रहेको छ। यसपालिदेखि हामी अहिले नियन्त्रण गरेका छौँ। र अत हामी के भन्न चाहन्छौँ कि हामी विराटनगरको समीपमा रहेको गाउँपालिकालाई बाढी यति सानो बजेटले सम्भव छैन। अत हामी दुहुबीदेखि यहाँ बोर्डरसम्मको बाँध, दुवैतर्फ बाँधको व्यवस्था भए हामी बर्जुवासी अति सुरक्षित हुने थियौँ। गत वर्ष 3 गते आएको बाढीले हजारौँ टन धान बाली सडेर नष्ट भएको स्थिति रहेको छ र त्यो धानबालीको केही किसानलाई कतैबाट सङ्कलन भए तापनि केही अंश पनि एउटा राहतको रूपमा प्राप्त भएको छैन भन्ने जानकारी गराउँदै म आफ्नो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
कुरा मात्रै आइराखेको छन्। मैले चाहिँ यो संहिता कार्यान्वयन गर्ने सन्दर्भका कुराहरू म उठाउन चाहन्छु। वास्तवमा यो हाम्रो चाहिँ यो संहिता कार्यान्वयन सुरु भएपछि तीनवटा तहहरूको सरकार बनिने गरेको छ। त्यसमा हाम्रो एउटा केन्द्रीय सरकार त्यसै पनि बलियो रूपमा स्थापित छ, तर सबैभन्दा कान्छो स्थानीय तह पनि निकै बलियो भइसकेको छ। तर यो बिचको प्रदेश सरकार चाहिँ काहीँ कतै कुनै राजनीतिक फोरमतिर बोल्दा पनि यसको अस्तित्व नरहने हो कि आम समाजमा बोल्दा छलफल गर्दा पनि यसको चाहिँ औचित्य छैन भन्ने कुराहरू चाहिँ यसको अस्तित्वको कुराहरू आइराखेको छ। त्यसकारण म यहाँ प्रदेश सरकारका माननीय मुख्यमन्त्री त हुनुहुन्न, यहाँ अर्थमन्त्री रहनुभएको छ, मन्त्रीज्यूहरू हुनुहुन्छ। म विशेष त यसलाई कसरी हुन्छ समाजमा लानको लागि, समाजमा प्रचार गर्नको लागि यो सरकारको औचित्यको बारेमा प्रस्ट्याउने कार्यक्रमहरू पनि ल्याउनुपर्छ जस्तो मैले महसुस गरेको छु। वास्तवमा अघि धेरै दोहोरिने कुराहरू आएको छ, योजनाहरू दोहोरिने अनि चाहिँ डुप्लिकेसनको कुराहरू आइराखेको छ। त्यो कुराहरूलाई कम गर्नको लागि साना योजनाहरू सिधै आर्थिक उपलब्ध गराएर स्थानीय तहलाई चाहिँ कार्यान्वयन गर्न दिने र आफ्नो पनि सहभागिता गराएर त्यसलाई अझै जिम्मेवारीका साथ हाम्रो यो प्रदेश सरकारका चाहिँ मातहतका निकायहरू मार्फत त्यसलाई स्थानीय तहसँग मिलेर त्यसलाई कार्यान्वयन गर्ने र आफूलाई स्थानीय तहलाई पनि ती योजनाहरू मार्फत प्रदेशको चाहिँ योजना हो भनेर जिम्मेवारी बोध गराउने कार्यक्रम पनि लानुपर्छ जस्तो लाग्यो मलाई। त्यस पछाडि अर्को चाहिँ अलिकति हामीले यो प्रदेश
को उपमेयर, मेरो नाम दुर्गा प्रधान। मैले अघि त्यहाँले सूर्योदय नगरपालिकामा त्यो चिया प्रशोधनका लागि काम भइरहेछ भन्ने बुझियो। त्यो अक्सन सेन्टर होला जस्तो लाग्छ मलाई। अक्सन सेन्टर त होला, प्रशोधन केन्द्र त होइन होला जस्तो लाग्यो। एउटा यसलाई सचिनुपर्छ जस्तो लाग्यो। र मैले एउटा कुरा उठाइराखेको चाहिँ अहिले त्यहाँ हामी कहाँ वार्षिक 50 लाख केजी चिया हामी तयारी चिया उत्पादन गर्छौँ र त्यो चिया उत्पादन गर्दै गर्दाखेरि यतिखेर हामीसित मल छैन, न नेपाल सरकारले दिन सकेको छ, न तपाईँको चाहिँ नि कुनै बाटो अप्नाइएको छ। र हामीलाई अहिले भारतबाट त्यहाँ आउँदै गर्दाखेरि त्यो भारतबाट हामी ल्याउन सक्छौँ, तर त्यो ल्याउने वातावरण पनि हामीसित छैन। र मैले यो रासायनिक मल चाहिँ त्यहाँको चिया किसानहरूलाई उपलब्ध गराउनको लागि प्रदेश सरकारलाई अनुरोध गरेँ। कसरी गर्न सकिन्छ, कुन लबिङ गर्नुपर्ने हुन्छ त्यो विषयमा प्रदेश सरकारले गरोस् भन्ने कुरो निवेदन गर्न चाहन्छु। अर्को, त्यहाँ हामीसित 64,000 केजी दैनिक इस्कुस भारत निकासी हुन्छ। तर एउटा बाध्यता के रहेछ भने त्यहाँ तपाईँको हामीले भारत सरकारसित क्वारेन्टाइन पास गर्ने सिलसिलामा पहिल्यै गरेको होला त्यो, त्यहाँ त्यो इस्कुस भन्ने शब्द लेखिएको छैन। त्यो नलेख्दै गर्दाखेरि चाहिँ अहिले त्यसलाई पठाउनको लागि चाहिँ धेरै समस्या आयो। अस्ति हामी बसेर छलफल त गऱ्यौँ, तर त्यो छलफल गर्दै गर्दाखेरि त्यो अन्य प्रकारले जान त सक्यो, तर कस्तो भने उत्पादन गर्ने किसानले जुन रेट पाउनु पर्ने त्यो पाउन सक्ने स्थिति परिस्थिति बनेन। र यसको लागि पनि प्रदेश सरकारले त्यो विधिगत रूपमा त्यो इस्कुस चाहिँ भारत जाने वातावरण तयारी गरोस् भन्ने एउटा म यहाँलाई अनुरोध गर्न चाहन्छु। अर्को, यो तयारी चिया हाम्रो चाहिँ त्यत्रो कार्यक्रम यहाँबाट लन्च भएको छ। एउटा मेरो अनुरोध के छ भने, निवेदन के छ भने प्रदेश सरकारलाई हामीसित तयारी भएको 50 लाख चिया त्यो भारतको बजारमा म उद्योगसँग पनि सम्बन्धित थिएँ र किसान पनि, चिया किसान पनि हो, र त्यो चिया चाहिँ तपाईँको भारत जाँदै गर्दाखेरि हामीले हाम्रो किसानले पाउनुपर्ने मूल्य पनि पाउँदैन र उद्योगपतिले पाएको छ भन्ने एकदम यो चाहिँ पक्का कुरो भएको हुँदाखेरि यो तयारी चियालाई हाम्रै नेपालमा हामीसित खालि 50 लाख केजी चिया हो, त्यसमा नि एसएफ त्यो सूर्योदय नगरपालिकामा उत्पादन हुने चाहिँ 50 लाख केजी चिया हो, त्यसमा हामीसित सुपरफाइन चिया चाहिँ घटेर 25-30 लाख केजी चिया हुन्छ। यदि प्रदेश सरकारले यो बजार व्यवस्था चाहिँ हाम्रै 137वटा यो प्रदेशमा नै हाम्रो यो स्थानीय तहहरूमा नै बिक्री गर्ने वातावरण तयारी गरिदियो अथवा चाहिँ यो सातवटै प्रदेशमा चाहिँ बिक्री वितरण गर्ने चाहिँ एउटा तयारी गरिदियो भनेदेखि चाहिँ नि पक्कै पनि हामीले तपाईँको चाहिँ विदेश लिएर जानु पर्दैन होला, यिनै त्यो 50 लाख केजी चिया चाहिँ बिक्री हुन सक्छ भन्ने मलाई लाग्छ। अब एउटा कुरा उठिरहेको आवासको कार्यक्रम आएको छ, एउटा मैले बुझिरहेको त्यो आवासको कार्यक्रम जाँदै गर्दाखेरि 75,000 रुपियाँ आवास कार्यक्रममा वितरण हुन्छ भन्ने सुनिएको छ। म त्यसमा प्रत्यक्ष रूपमा सहभागी भइसकेको छुइनँ, तर त्यो के हो भनेदेखि एउटा विडम्बना, एउटा गरिबले 75,000 रुपियाँमा घर बनाउन सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ हामीले हेरेका छौँ कि छैनौँ, यसलाई अलिकति बढाएर जानुपर्छ कि भन्ने कुरोमा म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पालिका अध्यक्ष, दुईवटा विषय मैले उठाउन चाहेको। एउटा यो मौसमी कामदार कोरिया पठाउने सन्दर्भको विषय। यो हामी फापोक्थुङ गाउँपालिका र माङ्सेबुङ गाउँपालिका इलामका दुईवटा लगायत हिजो अस्तिदेखि थाहा पाएको 23वटा स्थानीय तहबाट मौसमी कामदार कोरिया पठाउने भन्ने काम भइराखेको छ भन्ने आयो। यो स्थानीय सरकार अथवा स्थानीय पालिकासँग सम्झौता भएर पठाएको भनेर हामीले हिजोका दिनमा हामी निर्वाचित हुनुभन्दा अगाडि हामीले सुनेको, तर आजभन्दा 2 दिन अगाडि पनि मौसम ती कामदारहरू कोरिया उडिरहेका छन्। हामी गाउँपालिकालाई थाहा छैन। गाउँपालिकामा डकुमेन्ट हेऱ्यौँ, केही पनि भेटिँदैन, केही छैन। यो विदेशसँग अर्थात्।
चाहिँ वैदेशिक राष्ट्रसँग जोडिएका विषयहरू सङ्घीय सरकार अर्थात् सङ्घीय सरकार अन्तर्गतको अध्यागमन विभाग र श्रम मन्त्रालयको स्वीकृत बिना कसरी यो श्रममा चाहिँ दक्षिण कोरिया लाने काम भयो, यो कुरा हामीले प्रश्न हुनुपर्ने एउटा विषय रह्यो। अर्को विषय चाहिँ स्थानीय तहको निर्वाचन भएको एक महिना बित्न आँट्दाखेरि पनि हामी जनप्रतिनिधि र त्यहाँको गाउँपालिकाले थाहा नपाउने अनि भोलि कोरियामा हाम्रा नागरिकहरूले दुःख पाए भने त्यतिखेर हाम्रा गाउँपालिका आगो लाग्ने त होइन, यो एउटा प्रश्न रहेको छ। किनभने प्रदेश सरकारको सँग अनुमति लिएर त्यो काम भएको भन्ने हामीले हिजोका दिनमा सुनेका थियौँ र आज पनि त्यसरी काम भइरहँदाखेरि यो एउटा जटिल विषय बनेको छ भन्ने हामीलाई लागेको कारणले गर्दा यो यसको बारेमा चाहिँ अन्य पालिकाहरू पनि होलान्, झापाको पालिकाहरू, इलामका हामी दुईटा पालिकाहरू छौँ, यो एउटा विषय। अर्को विषय कार्यपालिकाले हाम्रो फाकपोक्तुङ गाउँपालिकामा सम्झौता गर्नेसम्म भएको पायौँ, त्योभन्दा पछाडिको सम्झौता पेपर पनि अहिलेसम्म भेटेको छैन। अनि के अरे फाकपोक्तुङ र माङ्सेबुङबाट कोरिया पठाएको भने त इलाम बजारका लिएर गइराखेका छन्। यो समस्या एउटा हाम्रो रहेको छ। अर्को चाहिँ अब धेरैतिरबाट अघि उठ्यो, यो प्रदेश र सङ्घबाट हाम्रा पालिकाहरूमा गर्ने काममा समन्वयको अभावले हो कि दोहोरोपना अत्यन्तै धेरै काममा भएको छ। कतिपय चाहिँ बर्खाको समयमा गाडी चल्ने बनाउने भनेर गाउँपालिकाहरूले गिटी बल्लो च्याएको छ, कहिले कता ठेक्का लागिराखेको हुँदो रहेछ, अनि उसले बाटो विस्तार चाहिँ त्यस पछाडि गरेका कारणले पनि हाम्रा चाहिँ लगानी खेर पनि गइरहेको परिस्थिति छ। हस्, धन्यवाद।